विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अमेजन। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? महाभारत। विश्वको सबैभन्दा ठुलो पर्खाल कुन हो? Great wall of China. विश्वको सबैभन्दा सानो चरा कुन हो? Be humming bird. विश्वमा सबैभन्दा धेरै भूकम्प जाने देश कुन हो? जापान। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंक तथा वित्तीय संस्था र अन्य विभिन्न आयोगहरूको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस YBGK YouTube च्यानलमा। यहाँहरूकै लागि भनेर हामीले महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियो तयार पारेर उपस्थित हुने गर्दछौँ। आज पनि मैले विश्वको सबैभन्दा ठुलो, सानो, धेरै, बढी सम्बन्धीको महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको यस सामान्य ज्ञान भिडियोतर्फ। सुरुमा रहेको छ विश्वको सबैभन्दा ठुलो सम्बन्धी। विश्वमा सबैभन्दा ठुलो चिजहरू के के छन् त भन्ने सम्बन्धीको रहेको छ। सबैभन्दा ठुलो महादेश भनेको कुन हो त? एसिया महादेश हो। त्यस्तै गरी सबैभन्दा ठुलो महासागर कुन हो त? प्रशान्त महासागर। जुन पाँचवटा महासागर छन् ती महासागर मध्ये सबैभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर। त्यसै गरी सबैभन्दा ठुलो समुद्र भनेको कुन हो त? साउथ चाइना सी हो। सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन ताल हो भने सबैभन्दा ठुलो ताजा पानीको ताल भनेर सुपेरियर ताललाई हामी चिन्दछौँ। त्यस्तै गरेर अर्को छ सबैभन्दा ठुलो मानव निर्मित ताल भनेर करिबा ताल, जुन कहाँ त जाम्बिया र जिम्बाब्वेमा पर्छ। सबैभन्दा ठुलो टापु भनेर कुन टापुलाई चिन्दछौँ त? ग्रिनल्यान्ड टापुलाई चिन्दछौँ। यो चाहिँ कहाँ पर्दछ भन्दा डेनमार्कको नियन्त्रणमा रहेको छ यो ग्रिनल्यान्ड। त्यस्तै गरेर सबैभन्दा ठुलो टापु समुदाय भनेर इन्डोनेसियालाई चिन्दछौँ। अब यो यसमा इन्डोनेसियामा मानव बस्ती पनि छ। यो चाहिँ टापु राष्ट्र हो, त्यसो भएको कारणले यसलाई टापु समुदाय, सबैभन्दा ठुलो टापु समुदाय भनेर चिन्दछौँ। त्यस्तै गरी अब सबैभन्दा ठुलो नदी भनेर कुनलाई? अमेजन नदीलाई चिन्दछौँ भने क्षेत्रफलमा सबैभन्दा ठुलो देश भनेर रसियालाई चिन्दछौँ, जुन विश्वको कुल भूभागको कति त 11% भूभाग चाहिँ रसियाले ओगट्दछ। त्यस्तै गरी जनसङ्ख्यामा सबैभन्दा ठुलो देश कुन हो? भारत हो। यो कहिलेदेखि त सन् 2023 अप्रिलबाट भएको। यसभन्दा अघि चाहिँ चीन थियो भने चीन अहिले दोस्रो नम्बरमा छ। सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ कुन हो त? कजाकस्तान हो। त्यस्तै गरी सबैभन्दा ठुलो चिडियाखाना भनेर हेनरी डुर्ले चिडियाखाना जुन अमेरिकामा रहेको छ भने यो चाहिँ जनावर सङ्ख्याको आधारमा सबैभन्दा ठुलो चिडियाखाना हो भने अर्को सबैभन्दा ठुलो चिडियाखाना क्षेत्रफलको आधारमा ठुलो चिडियाखाना भनेको रेड म्याकम्बस हो। यो चाहिँ क्षेत्रफलको आधारमा। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? North East Greenland National Park हो, ग्रिनल्यान्डमा पर्दछ भने यो यसको क्षेत्रफल 9,72,000 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो म्युजियम चाहिँ कुन हो त साथीहरू? ब्रिटिस म्युजियम हो, जुन लन्डनमा पर्दछ भने सबैभन्दा ठुलो पुल चाहिँ कुन हो? अकल्यान्ड हो, जुन सान फ्रान्सिस्को अमेरिकामा पर्दछ। सबैभन्दा ठुलो विद्युत गृह भनेर थ्री गर्जेज ड्याम चाइना, जुन याङ्जे नदीमा बनेको छ। यो चाहिँ कति त 22,500 मेगावाट क्षमताको रहेको छ। सबैभन्दा ठुलो विद्युत उत्पादन क्षमता भएको चाइनाको थ्री गर्जेज हो। सबैभन्दा ठुलो तेल इन्धन क्षेत्र भएको कुन हो त? गबर फिल्ड साउदी अरेबिया हो भने सबैभन्दा ठुलो वायु सेवा भनेर डेल्टा हो, जुन अमेरिकाको हो। त्यस्तै गरी सबैभन्दा ठुलो विमान कम्पनी कुन हो त? बोइङ, जुन अमेरिकाको हो। यो सन् 1996मा स्थापना भएको थियो। सबैभन्दा ठुलो विमान कम्पनी बोइङ। कार बनाउने सबैभन्दा ठुलो कम्पनी चाहिँ कुन हो त? जनरल मोटर कम्पनी हो, यो चाहिँ अमेरिकामा रहेको छ। त्यसै गरी सबैभन्दा ठुलो हिरा खानी भनेर कुलिनान हिरा खानीलाई चिन्दछौँ, जुन बेलायतमा रहेको छ। 3106.75 क्यारेटको यो चाहिँ हिरा रहेको छ भने यो सन् 1905मा चाहिँ दक्षिण अफ्रिकामा भेटिएको थियो। यो सन् 1905मा दक्षिण अफ्रिकामा भेटिएको कुलिनान हिरा चाहिँ कहाँ रहेछ त अहिले? यो बेलायतमा छ। त्यस्तै गरी सबैभन्दा ठुलो प्रजातान्त्रिक देश भनेर भारतलाई चिन्दछौँ भने सबैभन्दा ठुलो रेलवे स्टेसन भनेर कहाँ रहेको छ, कुन हो त भन्दा ग्रान्ड सेन्ट्रल टर्मिनल हो। यो चाहिँ न्युयोर्क अमेरिकामा छ। सबैभन्दा ठुलो गिर्जाघरमा सेन्ट पिटर्स क्याथेड्रल वा बेसिलिका, यो चाहिँ कहाँ त भेटिकन सिटीमा पर्दछ। त्यसै गरी सबैभन्दा ठुलो चरा भनेर अस्ट्रिचलाई चिन्दछौँ। यसलाई चाहिँ नेपालीमा सुतुरमुर्ग पनि भनिन्छ, अस्ट्रिच अङ्ग्रेजी नाम हो।
त्यस्तै गरी सबैभन्दा ठुलो समुद्री चरा चाहिँ कुन हो त? अल्बाट्रोस हो। सबैभन्दा ठुलो जीव चाहिँ कुन हो त? ब्लू व्हेल हो। त्यस्तै गरी सबैभन्दा ठुलो स्थल जीव भनेको हात्ती भइहाल्यो। सबैभन्दा ठुलो खाडी भनेर मेक्सिको खाडीलाई चिन्दछौँ। विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेर सहारा मरुभूमिलाई चिन्दछौँ, जुन अफ्रिका महादेशमा पर्दछ भने सबैभन्दा ठुलो प्रशासकीय भवन भनेर पेन्टागनलाई चिन्दछौँ, यो अमेरिकाको। त्यस्तै गरी सबैभन्दा ठुलो महाकाव्य भनेर महाभारतलाई। सबैभन्दा ठुलो पिरामिड भनेर ग्रेट पिरामिड अफ गिजा, यो चाहिँ इजिप्टको रहेको छ। त्यस्तै गरी सबैभन्दा ठुलो चिहान भनेर लेनिनग्राद रुसको हो। विश्वको सबैभन्दा ठुलो चोक भनेर तियानमेन चोक हो, यो चाहिँ चीनमा पर्दछ। सबैभन्दा ठुलो व्यवस्थापिका भनेर Great People Congress of China, यसलाई चाहिँ सबैभन्दा ठुलो व्यवस्थापिका भनेर चिनिन्छ। त्यस्तै गरी सबैभन्दा ठुलो फुटबल मैदान भनेर रङ्ग्राडो मेडे स्टेडियम उत्तर कोरियामा रहेको छ। यसमा चाहिँ 1,50,000 दर्शक क्षमता भएको छ। दर्शक क्षमताको आधारमा सबैभन्दा ठुलो फुटबल मैदान हो। त्यसै गरी सबैभन्दा ठुलो क्रिकेट मैदान भनेको नरेन्द्र मोदी स्टेडियम हो, यो भारतको, जुन 32,000 दर्शक क्षमता रहेको छ। त्यस्तै गरी सबैभन्दा ठुलो झन्डा भनेर ग्रेट अमेरिकन झन्डा। सबैभन्दा ठुलो विश्वविद्यालय भनेर Indira Gandhi National Open University हो, यो भारतको। त्यस्तै गरी सबैभन्दा ठुलो स्कुल भनेर South Point High School Calcutta भारतको हो। विश्वको सबैभन्दा ठुलो जहाजी नहर भनेर व्हाइट बाल्टिक नहर रुसलाई चिन्दछौँ भने सबैभन्दा ठुलो मन्दिर भनेर अङ्कोरभाट कम्बोडियामा रहेको छ, यो सबैभन्दा ठुलो मन्दिर। सबैभन्दा ठुलो पार्क भनेर कुन पार्कलाई चिन्दछौँ त? डिस्ने वर्ल्ड फ्लोरिडामा रहेको छ। सबैभन्दा ठुलो प्रायद्वीप भनेको अरब प्रायद्वीप हो भने सबैभन्दा ठुलो ज्वालामुखी भनेर मौना लोबालाई चिन्दछौँ। सबैभन्दा ठुलो बन्दरगाह भनेर साङ्घाई बन्दरगाह हो, यो चाहिँ कहाँ त? चीनमा पर्दछ। त्यस्तै गरी सबैभन्दा ठुलो वन भनेर कोणधारी वनलाई चिन्दछौँ। यो सबैभन्दा ठुलो कोणधारी वन कहाँ पर्दछ भन्दा रुसमा छ। सबैभन्दा ठुलो बौद्ध मन्दिर भनेर बोरोबुदुर हो, यो इन्डोनेसियामा पर्दछ भने सबैभन्दा ठुलो सिनेमा हल भनेको हलिउड बोल क्यालिफोर्नियामा रहेको छ। त्यस्तै गरी सबैभन्दा ठुलो राजप्रसाद भनेको ब्रुनाई सुल्तानको हो, यो चाहिँ 1788 कोठा भएको राजमहल छ यसमा चाहिँ। सबैभन्दा ठुलो मुखद्वीप भनेर सुन्दरवन भारत। सबैभन्दा ठुलो मस्जिद भनेर मस्जिद अल हराम साउदी अरेबियाका हो। सबैभन्दा ठुलो पुस्तकालय भनेर लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाको हो भने सबैभन्दा ठुलो पानी जहाज भनेर सी वाइस जाइन्टलाई चिन्दछौँ। त्यस्तै गरी सबैभन्दा ठुलो नहर भनेर सुएज नहर हो, जसको लम्बाइ 193 किलोमिटर रहेको छ। सबैभन्दा ठुलो कोइला खानी भनेर अमेरिकाको पेन्सिल्भेनियामा रहेको छ। अमेरिकाको पेन्सिल्भेनियालाई नै सबैभन्दा ठुलो कोइला खानी भनिन्छ। त्यस्तै गरी सबैभन्दा ठुलो ग्रह त अब बृहस्पति नै भइहाल्यो। सबैभन्दा ठुलो पर्खाल भनेर ग्रेट वाल अफ चाइनालाई चिनिन्छ भने सबैभन्दा ठुलो चलचित्र स्टुडियो भनेर युनिभर्सल स्टुडियो अमेरिका। सबैभन्दा ठुलो जुवाघर भनेर रिजोर्ट्स इन्टरनेसनल क्यासिनो हो, यो अमेरिकामा रहेको छ। त्यस्तै गरी सबैभन्दा ठुलो गुफा भनेर हाङसाङ दोङ, यो चाहिँ भियतनाममा रहेको छ। सबैभन्दा ठुलो बाँध थ्री गर्जेस भइहाल्यो चाइनाको। त्यस्तै गरी सबैभन्दा ठुलो राजदूतावास भनेको इराकमा रहेको अमेरिकी राजदूतावास हो। सबैभन्दा ठुलो विमानस्थल भनेर किङ फहाद इन्टरनेसनल एयरपोर्ट हो, यो साउदी अरेबियामा रहेको छ सबैभन्दा ठुलो विमानस्थल। त्यस्तै गरी युएनओले प्रदान गर्ने सबैभन्दा ठुलो पदक भनेको कुन हो त? नानसेन पदक हो। सबैभन्दा ठुलो सर्प भनेर ग्रिन एनाकोडा हो, जुन ब्राजिलको अमेजन जङ्गलमा पाइन्छ। यो त थियो साथीहरू विश्वको सबैभन्दा ठुलो। त्यस्तै गरी अब विश्वको सबैभन्दा सानो हेरौँ। अब विश्वको सबैभन्दा सानो देश भनेर भ्याटिकन सिटीलाई चिन्दछौँ, जुन 0.44 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो चरा भनेर बी हमिङ बर्डलाई चिनिन्छ, यो चाहिँ कहाँ त? क्युबामा पाइन्छ। त्यस्तै गरी सिक्का, सबैभन्दा सानो, विश्वको सबैभन्दा सानो सिक्का भनेको नेपालको जावा मुद्रा हो, जुन राजा जयप्रकाश मल्लको पालामा बनेको थियो भने विश्वको सबैभन्दा सानो ग्रह भनेको बुध भइहाल्यो। त्यसै गरी उपग्रह भनेको कुन हो? लिडा। रुख, सबैभन्दा सानो रुख भनेको ड्वार्फ विलो हो, यो टुन्ड्रा। त्यस्तै गरी विश्वको सबैभन्दा सानो सर्प भनेको वर्म स्नेक हो, जुन अमेरिकामा पाइन्छ भने सबैभन्दा सानो टिकट चाहिँ बोलिभियाको हो। त्यस्तै गरी सबैभन्दा सानो महादेश अस्ट्रेलिया भयो। सबैभन्दा सानो बाँदर भनेर पिग्मी मार्मोसेट्स हो, जुन दक्षिण अमेरिकामा पाइन्छ भने विश्वको सबैभन्दा सानो बिरालो भनेर ड्रेन क्याट हो, जुन सिङ्गापुरमा पाइन्छ। विश्वको सबैभन्दा सानो रेडियो सेट तोसिबा हो। सबैभन्दा सानो पठार भनेर सोलफटरा पठार हो भने सबैभन्दा कम समय शासन गर्ने फ्रान्सका शासक लुई 19 हुन्, जसले 20 मिनट मात्र शासन गरेका थिए। यो थियो सबैभन्दा सानो विश्वको। अब लागौँ विश्वको सबैभन्दा धेरै बढी, विश्वमा सबैभन्दा धेरै के छ, बढी के छ भन्नेतर्फ। सुरुमा रहेको छ विश्वको सबैभन्दा धेरै पारपाचुके हुने देश भनेर कुन देशलाई चिन्दछौँ त? अमेरिकालाई। त्यस्तै गरी सबैभन्दा धेरै भूकम्पको जोखिम भएको देश भनेर अर्मेनियालाई चिनिन्छ भने सबैभन्दा धेरै भूकम्प जाने देश भनेर जापान। यसमा नझुकिनु होला, भूकम्पको जोखिम भएको, बढी जोखिम भएको देश चाहिँ अर्मेनिया भने धेरै भूकम्प जाने चाहिँ जापान हो। सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी आसाम, यो भारतको हो भने सबैभन्दा धेरै विद्युत उत्पादन गर्ने देश कुन हो त? चीन हो। त्यस्तै गरेर सबैभन्दा धेरै विद्युत खपत गर्ने देश पनि कुन हो त? चीन। सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? टोकियो जापान हो। त्यस्तै गरी सबैभन्दा बढी प्रदूषित सहर भनेको मेक्सिको सिटी। सबैभन्दा धेरै गर्मी हुने ठाउँ भनेको डेथ भ्याली क्यालिफोर्निया अमेरिकाको हो भने सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो? चीन र रसिया हो। यिनीहरूको चाहिँ 14-14वटा देशसँग चाहिँ सिमाना जोडिएको छ। सबैभन्दा धेरै मतदाता भएको देश कुन हो? भारत हो भने सबैभन्दा धेरै हुलाक घर भएको देश कुन हो? भारत। त्यस्तै गरी सबैभन्दा धेरै पिउने पेय पदार्थमा के पर्दछ त भन्दा कोका कोला पर्दछ भने सबैभन्दा धेरै चलेको नाटक कुन हो त? The mouse trap. सबैभन्दा धेरै टेलिफोन गर्ने सहर कुन हो त? लस एन्जल्स अमेरिका हो। त्यस्तै गरी अर्को रहेको छ सबैभन्दा धेरै टेलिफोन गर्ने देश चाहिँ कुन हो त? स्विडेन। अघि सबैभन्दा धेरै टेलिफोन गर्ने सहर चाहिँ लस एन्जल्स अमेरिका हो भने सबैभन्दा धेरै टेलिफोन गर्ने देश चाहिँ स्विडेन हो। सबैभन्दा धेरै सिनेमा हल भएको देश कुन हो त? चीन। त्यस्तै गरी सबैभन्दा धेरै टापु भएको देश चाहिँ कुन हो त? इन्डोनेसिया। सबैभन्दा धेरै जङ्गल भएको देश कुन हो त? ब्राजिल। सबैभन्दा धेरै वृक्षारोपण गर्ने देश चाहिँ कुन हो त? चीन हो। त्यसै गरी विश्वमा सबैभन्दा धेरै वन क्षेत्र भएको दक्षिण एसियाली देश कुन हो? भुटान। विश्वमा सबैभन्दा धेरै बाँच्ने प्राणी कुन हो त? कछुवा हो, जुन 300 वर्षसम्म बाँच्न सक्दछ। सबैभन्दा धेरै छापिएको र बिक्री हुने पुस्तक कुन हो? बाइबल। सबैभन्दा धेरै साइकल चल्ने देश कुन हो त विश्वमा? चीन हो। त्यस्तै गरी सबैभन्दा धेरै गीत रेकर्ड गर्ने व्यक्ति को हुन्? मोहम्मद रफी हुन् भने विश्वमा सबैभन्दा धेरै बाँच्ने किरा चाहिँ कुन हो त? क्विन टर्माइस। त्यस्तै गरी सबैभन्दा धेरै चलचित्र बनाउने देश कुन हो त? भारत हो भने सबैभन्दा धेरै प्रयोग गर्ने तरकारीमा कुन पर्दछ? प्याज पर्दछ। सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म चाहिँ कुन हो त? क्रिस्चियन हो। विश्वमा सबैभन्दा बढी धर्म मान्ने धर्म भनेको क्रिस्चियन हो। त्यसै गरी सबैभन्दा धेरै पाइने पंक्षी भनेको भङ्गेरा हो। यो चाहिँ जताकतै पाइन्छ भङ्गेरा। सबैभन्दा धेरै प्राकृतिक रबर उत्पादन गर्ने देश कुन हो त? थाइल्यान्ड हो। त्यस्तै गरी सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश चाहिँ कुन हो त? चीन हो भने सबैभन्दा धेरै तयारी पोसाक निर्यात गर्ने देश पनि कुन हो त? चीन नै हो। त्यस्तै गरी विश्वमा सबैभन्दा धेरै सेना भएको देश कुन हो त? चीन हो भने सबैभन्दा धेरै कपास निर्यात गर्ने देश चाहिँ कुन हो त? अमेरिका हो। सबैभन्दा धेरै काठ उत्पादन गर्ने देश पनि कुन हो त? अमेरिका नै हो। सबैभन्दा धेरै घडी उत्पादन गर्ने कम्पनी चाहिँ कुन हो त? कम्पनी चाहिँ सिटिजन कम्पनी हो, यो चाहिँ जापानको हो। सबैभन्दा धेरै बाल मृत्युदर भएको देश चाहिँ कुन हो त? नाइजर। त्यस्तै गरी विश्वमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? ह्वाङ्गो नदी हो, जुन यो चाइनाको ह्वाङ्गो नदी हो भने दोस्रो बढी बालुवा बोक्ने नदीमा चाहिँ नेपालको कोशी नदी पर्दछ। त्यस्तै गरी राष्ट्रिय टिमका लागि सबैभन्दा धेरै गोल गर्ने खेलाडी को हुन्? विश्वका राष्ट्रिय खेलाडी भनेको क्रिस्टियानो रोनाल्डो हुन्, जुन पोर्चुगलका। त्यस्तै गरी युरोपियन च्याम्पियन्स लिगमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी को हुन्? क्रिस्टियानो रोनाल्डो नै हुन्। सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल हो भने विश्वमा सबैभन्दा धेरै जुट उत्पादन गर्ने देश कुन हो? बङ्गलादेश। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको देश दक्षिणी सुडान हो भने सबैभन्दा धेरै चक्लेट खपत हुने देश कुन हो त? स्विजरल्यान्ड हो। सबैभन्दा धेरै एचआइभी एड्स सङ्क्रमण भएको देश कुन हो विश्वमा? इस्वातिनी हो, जुन करिब 25% जनसङ्ख्यामा एचआइभी एड्स सङ्क्रमण भएको छ त्यहाँको जनतामा। त्यसै गरी सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश चीन हो भने सबैभन्दा धेरै हिरा उत्पादन गर्ने देश कुन हो त? रुस हो।
त्यसैगरी विश्वमा सबैभन्दा धेरै सैनिक विद्रोह हुने देश कुन हो? बोलिभिया हो भने सबैभन्दा धेरै नहर भएको देश कुन हो त? पाकिस्तान। त्यसैगरी विश्वमा सबैभन्दा धेरै मरुभूमि भएको देश लिबिया हो भने सबैभन्दा धेरै पानी जहाज बनाउने देश कुन हो त? जापान। त्यसैगरी विश्वमा सबैभन्दा धेरै ताल भएको देश कुन हो? क्यानाडा हो भने शान्ति स्थापनार्थ युएनले सबैभन्दा धेरै खर्च गरेको देश चाहिँ कुन हो त? कम्बोडिया हो। विश्वमा सबैभन्दा धेरै प्रजातिका वनस्पति पाइने देश कुन हो त? ब्राजिल हो। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो के कस्तो लागेको छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला, एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै यस्तै अर्को महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई म पनि बिदा हुन्छु। नमस्कार।